सबैजनालाई यस नक्साद्वारा आयोजित ट्रेनिङ प्रोग्राममा हार्दिक स्वागत छ। नमस्ते, मेरो नाम असीम सापकोटा, म चाहिँ प्रोफेसनली आर्किटेक्ट भएँ र हामीले यस ट्रेनिङ प्रोग्राममा सिक्ने भनेको तिनवटा सफ्टवेयर हो। 2D को लागि अटोक्याड, त्यसै गरी 3D मोडलिङको लागि हामी स्केचअप सिक्छौँ र 2D मा स्केचअपमा बनाएको मोडललाई हामी रियलिस्टिक फोटो तथा एनिमेसन बनाउन हामी इन्स्केप वा लुमेन भन्ने सफ्टवेयर सिक्छौँ। र सुरुमा मेरो इन्ट्रोडक्सन दिँदाखेरि चाहिँ मेरो नाम असीम सापकोटा भयो, म आर्किटेक्ट र मैले चाहिँ धरानबाट पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पसबाट ब्याचलर इन आर्किटेक्टमा ब्याचलर गरेको छु र मैले यो सफ्टवेयर चलाउन थालेको चाहिँ 6 वर्ष जति भयो। र हाम्रो कन्टेन्ट के छ भन्दा हामीले 2D को लागि अटोक्याड भन्ने कुरा सिक्छौँ सफ्टवेयर। यो चाहिँ किन भन्दा यो चाहिँ अब वाइडली रिकगनाइज सफ्टवेयर भयो, चलाउन सजिलो पनि छ, तपाईँहरूलाई त्यस्तो गाह्रो पनि हुँदैन सुरुमा बेसिक चलाउँदाखेरि पनि। त्यही भएर हामीले नर्मली यो वर्ल्ड वाइड फलो हुन्छ, त्यही भएर तपाईँहरूलाई पनि सजिलो हुन्छ एउटा 2D software सिक्नलाई। त्यही भएर हामी अटोक्याड सफ्टवेयर सिक्नेछौँ। र हाम्रो कोर्स डिभिजन अनुसार हामीले 15 दिन चाहिँ अटोक्याडको लागि छुट्याएको छौँ, त्यसै गरी हाम्रो 15 दिन चाहिँ स्केचअपमा छुट्याएको छौँ र हाम्रो 5 दिन चाहिँ इन्स्केप वा लुमेन सफ्टवेयरलाई हामीले छुट्याएको छौँ। र नक्साहरू किन भन्दाखेरि नक्साहरू चाहिँ अहिलेसम्म हाम्रो 2500 भन्दा बढी स्टुडेन्टको रोजाइको। हामीले सबै सफ्टवेयरहरू जस्तै अब इन्जिनियरिङ स्टुडेन्टलाई चाहिने सफ्टवेयरहरू जस्तै अटोक्याड भयो, स्केचअप भयो, इन्स्केप भयो, रेभिट भयो, यस्ता सफ्टवेयरहरू हामी सबै सिकाउँछौँ। र हामीले अब केही तपाईँहरूलाई केही गाह्रो पऱ्यो भने हामी तपाईँहरूलाई 24 घन्टा हेल्पलाइनको पनि सुविधा दिएको छ र तपाईँहरूलाई अरू केही गाह्रो भयो भने तपाईँहरूले पर्सनली हाम्रो सरहरूलाई सिधै मेसेजहरू गर्न सक्नुहुनेछ र उहाँहरूले तपाईँलाई तपाईँको प्रब्लमहरूलाई एनी टाइम सल्भ गर्न सक्नुहुनेछ। टुलको बारेमा कुरा गर्दा सुरुमा हामीले सिक्ने भने चाहिँ अटोक्याड भयो। हाम्रो चाहिँ अटोक्याड भनेको 15 दिनको लागि हामीले कोर्स छुट्याएको छ। 15 दिन भन्नाले यदि तपाईँहरूलाई बुझ्नलाई गाह्रो भयो भने हामी 15 दिन मात्र होइन, हामी 20 दिन 25 दिन पनि हामी जान सक्नेछौँ है। र अटोक्याडमा चाहिँ हामीले के सिक्छौँ भन्दा तपाईँहरूलाई लाइन तान्नदेखि लिएर एउटा घरको एउटा जसरी म्युनिसिपल ड्रइङहरू जसमा हाम्रो साइट प्लानहरू, फ्लोर प्लानहरू, सेक्सन भयो, इलिभेसन भयो, एरिया टेबल भयो, सबै हामी तपाईँहरूलाई कसरी बनाउने भन्ने कुराहरू हामी सिकाउनेछौँ। तपाईँहरूलाई चाहिँ अब त्यस्तो केही गाह्रो पर्दैन। यहाँ तपाईँलाई हामी बेसिक जस्तै हामी सानो सानो नानीहरूलाई एबिसिडी सिकाउँछौँ सुरुमा, त्यसै गरी नै हामी तपाईँलाई लाइन तान्न सिकाउँछौँ। लाइनबाट कसरी प्लेन बनाउने, प्लेनबाट कसरी हामी मोडल बनाउने, त्यसै गरी अरू सर्फेसहरू बनाउँदै हामी एउटा घरको प्लानिङहरू गरेर हामी तपाईँले यसरी म्युनिसिपल ड्रइङहरू हामी बनाउन सिकाउनेछौँ। र तपाईँले 15 दिनमा सिक्ने भन्ने कुरा चाहिँ के भन्दा सुरुमा तपाईँले बेसिक कुराहरूबाटै लाइन तान्नेबाटै हामी सिक्नेछौँ है। त्यसरी हुँदा मात्रै अरू लेयर भन्ने कुरा हुन्छ, त्यसै गरी कसरी ब्लकहरू बनाउने, कसरी लेयर बनाउने, कसरी प्लानिङ गर्ने, कसरी इलिभेसन बनाउने, कसरी सेक्सन बनाउने, हामी सबै कुराहरू तपाईँले चाहिने कुराहरू हामी यसमा सिकाउनेछौँ। र त्यसपछि हामी जुन हामीले अटोक्याडमा हामीले एउटा प्लान बनाएको हुन्छ नि, हामी त्यही प्लानलाई नै हामी स्केचअप भन्ने सफ्टवेयरमा एउटा 3D model गरेर हामी घर बनाउनेछौँ। त्यसको लागि हामी स्केचअप भन्ने सफ्टवेयर युज गर्नेछौँ। त्यो चाहिँ अब वर्ल्ड वाइडै रिकगनाइज सफ्टवेयर भयो, अनि त्यही भएर चलाउन सजिलो पनि छ, तपाईँहरूलाई बुझ्न सजिलो पनि छ, काम गर्न पनि सजिलो छ। त्यही भएर हामी स्केचअप हामी सिक्छौँ। अब यो चाहिँ एप्लिकेसन अफ स्केचअपमा चाहिँ के के होला भन्दाखेरि अब सबैजनाले हामीले अब घर मात्र होइन, तपाईँहरूले अब सपोज तपाईँ एउटा केही कन्ट्र्याक्टर हुनुहुन्छ, तपाईँलाई केहीको स्याम्पल चाहियो, तपाईँ क्लाइन्टलाई अब यिनीहरू बनाएर तपाईँ देखाउन सक्नुहुनेछ है। जस्तै त्यसै गरी अब ल्यान्डस्केपहरू गर्न सक्नुहुनेछ वा केही फ्याक्ट्री प्रोडक्टहरूलाई पनि तपाईँले अब भिजुअलाइजेसन गर्नु पऱ्यो भने हामी स्केचअपमा हामी सबै गर्न सक्नेछौँ। यहाँ पनि त्यस्तै अब तपाईँले सुरुमा बेसिक अब लाइन तानेर कसरी सर्फेस बनाउने, कसरी प्लेन बनाउने, कसरी ब्लक बनाउने, कसरी उठाउने मोडलहरूलाई, कसरी घर बनाउने, कसरी झ्याल ढोकाहरू हाल्ने, हामी सबै बेसिक सुरुदेखि नै हामी तपाईँहरूलाई सिकाउनेछौँ। त्यसै गरी जुन हामीले मोडल बनाएको हुन्छ स्केचअपमा, हामी त्यसलाई चाहिँ अब रियलिस्टिक लुक दिनलाई इन्स्केप भन्ने सफ्टवेयर हामी सिक्छौँ। हाम्रो दुईवटा अप्सन हुन्छ, यदि तपाईँहरूको ल्यापटपले साथ दियो भने हामी लुमेन सिक्नेछौँ, लुमेन चाहिँ अलिकति हाई ग्राफिकवाला भयो, यदि भएन भने हामी इन्स्केप भन्ने सफ्टवेयर सिक्नेछौँ है। अब इन्स्केप भनेको चाहिँ के भन्दाखेरि इन्स्केप भनेको चाहिँ एउटा रेन्डरिङ सफ्टवेयर भयो। रेन्डरिङ भन्नाले तपाईँले जुन हामी मोडल बनाएको हुन्छ त्यसलाई हामी रियलिस्टिक लुक्स दिनलाई जस्तै लाइटिङ भयो, टेक्स्चरहरू भयो, कलरहरू भयो, सबै कुरा मिलाएर हामी एउटा रियलिस्टिक फोटोहरू बनाउँछौँ वा एनिमेसन बनाउँछौँ। त्यही भएर हामी त्यसको लागि हामी इन्स्केप भन्ने सफ्टवेयर सिक्नेछौँ। यो चाहिँ हाम्रो 5 दिनको कोर्स हुनेछ र तपाईँले अब जुन हामीले 3D model बनाएको हुन्छ हामी त्यसमा टेक्स्चर चेन्ज गर्ने, कसरी कलर चेन्ज गर्ने, कसरी लाइटहरू मिलाउने, कसरी अरू इफेक्टहरू हाल्ने, त्यो सबै कुराहरू हामी यसमा सिक्नेछौँ। त्यसै गरी अब अर्को लुमेन छ। लुमेन चाहिँ अब हाम्रो इन्स्केप र लुमेन चाहिँ हाम्रो अप्सनल भयो। यदि तपाईँहरूको ल्यापटपमा साथ दियो भने हामी लुमेन चलाउँछौँ, लुमेन अलिकति एडभान्स सफ्टवेयर भयो। त्यसै गरी यदि साथ दिएन भने हामी इन्स्केप भन्ने सफ्टवेयर चलाउँछौँ है। हामीले लुमेनमा पनि त्यही हो, सुरुमा बेसिकबाट कसरी टेक्स्चर हाल्ने, कसरी लाइटहरू मिलाउने, कसरी इम्पोर्ट गर्ने सुरुमा फाइललाई, त्यसरी चाहिँ तपाईँलाई अब चाहिएको मान्छेहरू हाल्ने, कसरी अब ट्रिजहरू हाल्ने, सिनहरू क्रिएट गर्ने, त्यो सबै कुराहरू हामी यसमा सिक्नेछौँ। र त्यसै गरी बोनस र टिप्सहरू पनि म तपाईँहरूलाई प्रदान गर्नेछु। त्यसै गरी हामीले जति पनि प्लानहरू गर्छौँ वा जति पनि कुराहरू गर्छौँ, हामी सबै वास्तु बेसमा बसेर काम गर्नेछौँ है। तपाईँहरूलाई म केही नलेजहरू केही चाहियो भने वास्तु सम्बन्धी वा अरू कुनै अटोक्याडको स्केचअपको तपाईँ मलाई एनी टाइम कल वा मेसेज गर्न सक्नुहुनेछ, म तपाईँको लागि एभाइलेबल हुनेछु। र को कोले एटेन्ड गर्दा हुन्छ भने जस्तै अब आर्किटेक्ट भयो, स्टुडेन्टहरू वा पास आउटले पनि एटेन्ड गर्न सक्नुहुनेछ। हामी तपाईँलाई सबसे सजिलो तरिकाबाट कसरी डिजाइन गर्ने भन्ने कुराहरू, हामी कसरी सफ्टवेयर चलाउने भन्ने कुराहरू हामी सिकाउनेछौँ। त्यसै गरी इन्टेरियर डिजाइनर हुनुहुन्छ, कन्ट्र्याक्टर हुनुहुन्छ, अरू इन्जिनियरिङ प्रोफेसनलका व्यक्तिहरूले पनि जोइन गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँको हबिजहरू छ, जस्तै तपाईँलाई एनिमेसन बनाउन मन लाग्छ, गेमहरू बनाउन मन लाग्छ भने पनि तपाईँहरू यसमा सिक्न सक्नुहुनेछ। र तपाईँले यी तिनवटा सब्जेक्ट सिकेपछि तपाईँहरू अब जस अटोक्याडमा एउटा घर बनाउन सक्नुहुनेछ। घर मात्र होइन, अरू धेरै कुराहरू एप्लिकेसन हुनसक्छ अटोक्याडको। चलाउने तरिका त्यही हो, त्यसरी नै चलाएर हामी अरू कुराहरू पनि बनाउन सकिन्छ। जस्तै अब तपाईँ यदि म्यानुफ्याक्चरिङ प्लान्टकोमा काम गर्नुहुन्छ वा एफिलिएटेड हुनुहुन्छ भने तपाईँले अब आफ्नो म्यानुफ्याक्चरिङको प्रोडक्टहरूलाई पनि अटोक्याडमा कस्तो हुन्छ भनेर बनाउन सक्नुहुनेछ। तपाईँले अब यो सिकेपछि चाहिँ अब भिजुअलाइजेसन गर्न सक्नुहुनेछ। अब आफै तपाईँले यदि क्लाइन्ट आउनुभयो भने तपाईँ अहिलेको अहिले क्लाइन्टलाई आफ्नो सफ्टवेयर यो सिकेको सफ्टवेयरबाट तपाईँहरू क्लाइन्टलाई आफ्नो कुराहरू व्यक्त गर्न सक्नुहुनेछ, सजिलो हुन्छ तपाईँहरूलाई। धन्यवाद।